आदरणीय साथीहरू, बीमा समिति पदपूर्तिको बारेमा फेरि एउटा नयाँ भ्याकेन्सी आएको छ, जसको इक्जाम लोकसेवा आयोगले लिने भएको हुनाले खुला समावेशी तथा आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन सूचना नम्बर 4/2078/79 को अनुसार सूचना प्रकाशन मिति 2078 साल फागुन महिनाको 13 गते नयाँ भ्याकेन्सी निकालेको छ बीमा समिति पदपूर्तिले। फेरि विभिन्न किसिमको विभिन्न पदहरूमा विभिन्न माग अनुसार विभिन्न सिट खुलाएको छ, जसमध्ये तपाईहरूको यहाँ अब फर्म कसरी भर्ने, कहाँ भर्ने, यसको वेबसाइट के रहेको छ, सम्पूर्ण जानकारी तपाईहरूलाई गराउनेछु यो भिडियोको माझमा। जसमध्ये यो समावेशीतर्फ तपाईँको खुला, महिला, आदिवासी, जनजाति, मधेसी, अपाङ्ग, पिछडिएको वर्ग, मधेसी सम्पूर्ण आदि समावेशी कोटाहरूमा विज्ञापन आएको रहेछ। साथीहरू, अब तपाईहरूलाई अब जानकारी गराउन चाहन्छु यो सूचनामा अब के के अब लेख्या छ, अब यो फर्म कहाँ भर्ने, कति दस्तुर छ, के छ, सम्पूर्ण जानकारी तपाईहरूलाई गराउनेछु। आदरणीय साथीहरू, अब सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला यो जब नोटिफिकेसन युट्युब च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय साथीहरू, अहिलेसम्म यदि तपाईहरूले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन दबाइदिनुहोस् ताकि हामीले बनाएको भिडियो तपाईँको साथमा पुगोस् र यसमा विभिन्न किसिमको जबहरूको बारेमा जब सूचना निस्किने बित्तिकै तपाईँहरूको सेवामा एकदमै जानकारी गराउनलाई हामी भिडियो बनाउने गर्छौँ। साथीहरू, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन दबाउन पनि नबिर्सिनु होला। यो भिडियो कस्तो लाग्यो तपाईँहरूले भिडियो हेरेर कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नछोड्नु होला, कमेन्ट गर्न नबिर्सिनु होला। आदरणीय साथीहरू, अब लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम बीमा समितिमा तफसिल बमोजिमका रिक्त पदहरूमा बीमा समिति कर्मचारी सेवा शर्त नियम विनियमावली 2078 को विनियम 14 बमोजिम खुला समावेशी तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाएको न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। रित नपुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारवाही गरिने छैन। दरखास्त फारम तथा पाठ्यक्रम समितिको वेबसाइट www.nib.gov.np बाट डाउनलोड गर्न सकिनेछ। आदरणीय साथीहरू, यसको पनि तपाईहरूले लाइन लाग्नु पर्दैन, के भन्छ यसको वेबसाइट लिङ्क रहेको छ, त्यसमा गएर अनलाइन फर्म भर्न सक्नुहुनेछ तपाईहरूले। जसमध्ये हाम्रो यहाँ विभिन्न पदहरू रहेको छ, जसमध्ये उपनिर्देशक, सहायक निर्देशक, सहायक निर्देशकमा अधिकृत तृतीय अधिकृत, प्रशासन अधिकृत, प्रशासन द्वितीय अधिकृत, चार्टर्ड एकाउन्ट, प्रशासन अधिकृत द्वितीय, सो महिला पहिला एकजनाको माग छ यसमा, जसमा सहायक निर्देशक, प्रशासन अधिकृत द्वितीय, सूचना प्राविधिक अधिकृत चाहिन्छ। अनि यस्तै गरी सहायक प्रथममा छ तपाईँको खुलामा 6 जना, महिलामा 2 जना, मधेसीमा 1 जना, अपाङ्गमा 1 जना, महिला आदिवासीमा 1 जना। आदरणीय उमेरको अब के कस्तो उमेरको आवश्यकताले फर्म भर्न पाइनेछ भन्दाखेरि उमेरको हद एक नम्बरमा छ अधिकृत द्वितीय श्रेणी उपनिर्देशक पदका लागि दरखास्त पेश गर्ने अन्तिम मितिसम्म 21 वर्ष पुरा भएको र 45 वर्ष उमेर ननाघेको हुनुपर्नेछ। 2 नम्बरमा अधिकृत तृतीय श्रेणी सहायक श्रेणी पदका लागि दरखास्त पेश गर्ने अन्तिम मितिसम्म 21 वर्ष पुरा भएको र 35 वर्ष ननाघेको र महिला उम्मेदवारको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। र सहायक प्रथम पदका लागि दरखास्त पेश गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको र 35 वर्ष ननाघेको र महिलाको उम्मेदवारको हकमा 40 वर्ष ननाघेको हुनुपर्छ। समितिमा कार्यरत कर्मचारीको लागि उमेरको हद लाग्ने छैन। जसमध्ये तपाईँ यदि यसमा यो बीमा समितिमा काम गर्ने कर्मचारीको लागि उमेरको हद लाग्ने छैन। दरखास्त दस्तुरमा अधिकृत स्तर श्रेणी द्वितीय श्रेणीको हकमा 1200, 1200 रुपियाँ र अधिकृत श्रेणी श्रेणीको लागि अधिकृत तृतीय श्रेणीको लागि 1000 र सहायक प्रथमको लागि 400। समावेशी समूहतर्फ थप विज्ञापन आवेदन दिने उम्मेदवारको हकमा समूहका लागि अधिकृत स्तरमा 400 र सहायक स्तरको लागि 200 रुपियाँ थप दस्तुर लाग्नेछ। साथीहरू, फेरि यहाँ अब के छ भन्दाखेरि दरखास्त दस्तुर बुझाउने स्थान नबिल ब्याङ्क। दरखास्त दस्तुर बुझाउने स्थान नबिल ब्याङ्क स्थित बिमा समितिको चल्ती खाता नम्बरमा बुझाउनु पर्नेछ। उम्मेदवार प्रथम माध्यम के छ भन्दाखेरि प्राप्त माध्यम उम्मेदवारको दरखास्त फारम बिमा समितिले वेबसाइट रहेको छ www.nib.gov.npबाट डाउनलोड गर्नुपर्नेछ र पेश गर्नुपर्ने कागजात शैक्षिक योग्यताको प्रमाणपत्र, परीक्षा दस्तुर तिरेको सकल भाउचर नागरिकताको प्रमाणपत्र, समावेशी समूहका आवेदन दिने उम्मेदवारहरूको हकमा सम्बन्धित निकायबाट समावेशी विवरण उल्लेख र प्रमाण कागज। दरखास्त दिने अन्तिम मिति के छ भन्दाखेरि तपाईँको 2078 12 महिना 13 गतेसम्म, 12 महिना 13 गतेसम्म र दोबर दस्तुरमा छ चैत 20 गते। उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोको कार्यालय खोलेको पहिलो दिन। लिखित परीक्षा मिति लोकसेवा आयोगबाट प्राप्त भएपछि जानकारी गराउनेछ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। तलब र सुविधा के छ भन्दाखेरि यसमा बिमा समितिको कर्मचारी सेवा शर्त विनियमको बमोजिम हुनेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता के के चाहिन्छ भन्दाखेरि अब त्यो सम्पूर्ण यसमा जानकारी गराइएको छ। आदरणीय साथीहरू, यसमा सबभन्दा आवश्यक के छ भन्दाखेरि आवश्यक न्यूनतम शैक्षिक योग्यता अधिकृत श्रेणीको लागि प्रशासन उपनिर्देशक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट ब्याचलर उत्तीर्ण प्राप्त ब्याचलर उपाधि प्राप्त अधिकृत श्रेणी प्रशासन शाखा चार्टर्ड एकाउन्ट पढेको स्थानीय एकाउन्टेन्सी के भन्छ उपनिर्देशक पदका लागि मान्यता प्राप्त निकायबाट चार्टर्ड एकाउन्ट सिए वा सुसरको उपाधि प्राप्त। यस्तै गरी यहाँ छ तपाईँको प्रशासन सहायक प्रथम पदका लागि मान्यता शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक तहको उपाधि प्राप्त भनेपछि 12 +2 पास भएकोले भर्न पाउनेछ। र यहाँ परीक्षाको किसिम भन्दाखेरि पाठ्यक्रममा उल्लेख भए बमोजिम हुनेछ। समावेशी समूहका लागि त्यस्तै अब दलित छ भने अब जिल्ला प्रमुख अधिकारीसँग सिफारिस भएको कागज पेस गर्नुपर्नेछ। अनि यहाँ त्यस्तै त्यस्तै रहेछ। अब साथीहरू, अब पाठ्यक्रम बिमा समितिको वेबसाइट रहेको छ www.nib.gov.npमा बाट प्राप्त गर्न सकिनेछ। आदरणीय साथीहरू, अहिलेसम्म यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो? यदि यो जिज्ञासा दिनको लागि कमेन्ट सेक्सनमा गएर कमेन्ट छोडिदिनु होला। अनि त्यसपछि यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज साथीहरू सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन दबाइदिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे।